सबैमा नमस्कार। हामीले लोकसेवा आयोगको विभिन्न परीक्षामा सोध्न सक्ने वस्तुगत प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी वस्तुगत प्रश्नोत्तर चाहिँ गोरखापत्रले प्रत्येक बुधबार वस्तुगत र विषयगत प्रश्नोत्तरहरू निकाल्छ। त्यही गोरखापत्रमा प्रकाशित प्रश्न र उत्तरहरू यहाँ प्रस्तुत गर्दैछौँ। यो असाध्यै महत्त्वपूर्ण छ। यसमा समसामयिक विषयवस्तुहरूको अलावा विगतका परीक्षामा सोधिएका प्रश्नहरू पनि समावेश गरिएको हुन्छ। विभिन्न परीक्षाहरू पनि आउँदैछन्। शाखा अधिकृतको परीक्षाहरू, विभिन्न बैंकिङ परीक्षाहरू, स्थानीय तहका परीक्षाहरू, शिक्षक सेवाका विभिन्न परीक्षाहरू पनि आउँदैछन्। त्यसैले यो प्रश्नहरू साह्रै महत्त्वपूर्ण छ। र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? यो भर्खरै हालसालै पनि यो चर्चित क्रिकेट प्रतियोगिता सम्पन्न भयो, एनपिएल सिजन 2। यसको विजेता भनेको लुम्बिनी लायन्स, उपविजेता सुदूरपश्चिम रोयल्स। दोस्रो नेपाल प्रिमियर लिगको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। यसमा चाहिँ यो खेलकुदमा के कस्ता गतिविधिहरू भए, उद्घाटन खेलदेखि सम्पूर्ण कुराहरू यस तालिकामा प्रस्तुत गरिएको छ। हामीले यो हेर्न सक्छौँ। खेल स्थान हाम्रो टियु क्रिकेट मैदान किर्तिपुर, सहभागी टोली 8, उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच भयो। जम्मा खेल 32वटा, आयोजक नेपाल क्रिकेट सङ्घ क्यान, मस्कट जित नामक हिउँ चितुवा, यो महत्त्वपूर्ण हुन्छ। उत्कृष्ट खेलाडी रोहित पौडेल, कार मोटरसाइकल विजेता लुम्बिनी लायन्स, उत्कृष्ट बलर सन्दीप लामिछाने, सर्वाधिक run Adam Rossington, hat-trick wicket पहिलो ह्याट्रिक साहब आलम, दोस्रो ह्याट्रिक रोहित कुमार पौडेल, शतक हान्ने खेलाडी मार्क वाट, सबैभन्दा कम बलमा अर्धशतक बनाउने भीम सार्की, खेलको जम्मा छक्का 427, 200 रन कटाउने पहिला टिम विराटनगर किङ्स, प्लेअफमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स, फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स, सर्वाधिक रन बनाउने 3 खेलाडी एडम रोसिङटन, रोहित पौडेल र विनोद भण्डारी। यी प्रश्नहरू एकदम महत्त्वपूर्ण छ। यो चर्चित खेल पनि भएको कारणले समसामयिकमा कुनै न कुनै प्रकारले सोध्न सक्छ। हामीले त्यही भएर यो एकदम ख्याल गरेर पढ्नुपर्छ। सर्वाधिक विकेट लिने 3 खेलाडी सन्दीप लामिछाने, शेर मल्ल, अविनाश बोहरा। यहाँ पुरस्कार राशि पनि उल्लेख गरिएको छ, जस्तो प्रथम पुरस्कार रु 1 करोड 10 लाख लुम्बिनी लायन्सलाई, दोस्रो रु 51 लाख सुदूरपश्चिम रोयल्स, तेस्रो रु 25 लाख विराटनगर किङ्स र चौथो रु 15 लाख काठमाडौँ गोर्खाज। त्यस्तै गरी अर्को प्रश्न छ, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? सन् 2025 डिसेम्बर 13मा। त्यस्तै गरी सरकारले मौरिसससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? 2082 कार्तिक 22, 25 अक्टोबर 2029। लागू हुने मिति 2083 साउन 1 देखि। हाम्रो सम्झौता भएको चाहिँ 1999 अगस्त 3मा। त्यस्तै गरी अर्को प्रश्न छ, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कतिौँ स्थानमा रहेको छ? 72औँ स्थानमा रहेको छ। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औँ स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औँ स्थानमा झरेको हो। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 2086-87 सम्म हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? 111, प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर। अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5। सन् 2025को नारा एभ्री कन्ट्रिब्युसन म्याटर्स, हरेक योगदान महत्त्वपूर्ण हुन्छ। यो दिवस 1985देखि मनाउन थालिएको। डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? सन्तोष परियार, पुरस्कार राशि भारु 15 लाख। त्यस्तै गरी सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो? डाक्टर प्रकाश कुमार श्रेष्ठ। 2082 मङ्सिर 29मा बसेको मन्त्री परिषद बैठकले श्रेष्ठलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको।
सरकारले 100 भन्दा ठुला दरका भारू नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? 2082 मङ्सिर 29। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाल सरकारद्वारा उपहारस्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन्? रुद्रकली र खगेन्द्र प्रसाद। सौराको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि। यो धेरै महत्त्वपूर्ण छ। त्यस सम्बन्धी अन्य कुराहरू पनि यहाँ उल्लेख गरेको छ, हामी हेर्न सक्छौँ, पढ्न सक्छौँ। त्यस्तै गरी अर्को प्रश्न छ, एसियाली विकास बैंक एडिबीले सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानी पहुँच पुगेको छ? 94%। नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? पुस 1। 2082 पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको। 2075देखि मनाउन थालिएको। सन् 1962 डिसेम्बर 16 अर्थात् 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको। नेपालको बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? नेपालले त्यसमा कहिले हस्ताक्षर गर्यो? 2080 असोज 3। सन् 2023 सेप्टेम्बर 20। हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कति रहेका छन्? 32। 32औं सदस्य राष्ट्र स्विडेन। स्विडेन सदस्य बनेको मिति 2024 मार्च 7। समुद्र सतहदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका। हिमालयन रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो? 2082 मङ्सिर 28। कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? 2082। विश्व माटो दिवस कहिले मनाइन्छ? डिसेम्बर 5। सन् 2025को नारा, सन् 2025को नारा स्वस्थ माटोका लागि स्वस्थ सहर। स्वस्थ माटोको महत्त्वप्रति ध्यान आकर्षण गराउने र माटोको दिगो व्यवस्थापनको लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5मा विश्व माटो दिवस मनाउने गरिएको। सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको। यो चाहिँ भयो बुधबारको गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री हुन्। यसको प्रस्तुतकर्ता सङ्कलक चाहिँ टङ्क केसी हुनुहुन्छ र प्रत्येक बुधबार गोरखापत्रले लोकसेवासँग सम्बन्धित सामग्रीहरू प्रकाशन गर्छ। त्यही कुरालाई नै यहाँ प्रस्तुत गरिएको हो। यसमा उल्लेखित समसामयिकहरू सबै खाले परीक्षाको लागि, लोकसेवाले लिने सबै खाले सङ्घ, प्रदेश, स्थानीय तहको परीक्षा, शिक्षक सेवा आयोगको परीक्षा, विभिन्न बैंकिङ परीक्षाहरू, विभिन्न संस्थानका परीक्षाहरू, यो वस्तुगत प्रश्नहरू, जिकेहरू, आइक्यूहरू सबै परीक्षाको लागि उति नै महत्त्वपूर्ण हुन्छन्। त्यसैले ख्याल गरौँ, विभिन्न परीक्षाहरू पनि आउँदैछन्। आजको लागि यो सामग्री यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।